सर्वसाधारणलाई थाहा हुनुपर्ने मधुमेह चाहिँ फेरि तीन किसिमको हुन्छ। किनभने यसले तपाईँलाई बिस्तारै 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 तपाईँलाई आज मधुमेह भएको छ भने 5 वर्ष 10 वर्षमा आँखा बिगार्ने, मृगौला बिगार्ने, खुट्टामा घाउहरू आउने समस्याहरू चाहिँ फेरि आउन सक्छ। खाएको छ खाएको छ तर शरीर फेरि दुब्लाएको छ, दुब्लाउँदै जाने, छालामा चाहिँ समस्याहरू आउने र तपाईँलाई यौन इच्छा एकदमै कम भएर जाने, यो कुनै किसिमको लक्षणहरू छन् भने चाहिँ मलाई सुगर भयो कि भनेर जाँच गर्न एकदम जरुरी छ। सबभन्दा पहिलो कुरा चाहिँ तपाईँको परिवारमा कसैलाई मधुमेह छ भने आफू चाहिँ जोगिनुपर्छ। तपाईँको बाबा आमालाई छ र तपाईँको उमेर 25 भन्दा माथि गएको छ, WHO अथवा अमेरिकन डायबिटिज एसोसिएसनले चाहिँ 30-35 भन्छ भने, तर हामी चाहिँ नेपालमा अलिकति यङ्गर जेनेरेसनलाई नै आएको हुनाले हामी चाहिँ 25 वर्षकै उमेरमा तपाईँलाई बाबा आमालाई छ भने आफ्नो एउटा स्क्रिनिङ गर्नुहोस्। चाहिँ तपाईँको ब्लड प्रेसरको औषधि खाएको छ, कोलेस्ट्रोलको औषधि खानुभएको छ, ती व्यक्तिहरूले पनि सुगर जाँच गर्नैपर्छ। गर्भवती अवस्थामा सुगर देखिएको थियो, ती व्यक्तिहरू चाहिँ गर्भवती पछि सुगर हट्न सक्छ, तर ती व्यक्तिहरूलाई फेरि पछि 6 महिना, 1 वर्ष, 2 वर्षपछि तपाईँलाई सुगर रोग आउन सक्छ। चामलको सट्टा रोटी फेरि 6वटा 7वटा 8वटा खाइदिनुहुन्छ कि, त्यो गर्न मिल्दैन।
हजुर
किनभने चामलले बढाउनुभन्दा रोटीले हल्का कम गर्ने हो, तर तपाईँको क्वान्टिटी धेरै भयो भने त्यसले फेरि बढाइदिन्छ।
हजुर, बढाइदिन्छ।
मान्छेले आलु खानुहुन्न भन्छन्, आलु खाएर केही पनि हुँदैन, तर धेरै खान भएन कि।
हजुर हजुर
तपाईँले आलु नै आलुको त्यो परिकार नखानुहोस्, तर तरकारीमा आलु पाकेको छ भने त्यो आफूलाई खान्न भनेर खिन्न चाहिँ नहुनुहोस्।
हजुर हजुर हजुर
मधुमेह भएको घरमा जानुहोस् त, त्यहाँ हजुरबा हजुरआमा सबजना डक्टर, नखानु है नखानु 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 भनेर नाति नातिनाले पनि गाली गर्छन् कि बाबाआमालाई।
हजुर हजुर
धेरैजना बिरामीहरू खुट्टा यसो गरेर आगो ताप्छन् कि, त्यो कहिले पनि नगर्नु होला। तपाईँले डायबिटिज भएको बिरामीको यो छाला पातलो हुन्छ, थाहा पाइँदैन, र यसमा आउने जुन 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 किसिमको नसाहरू हुन्छ, नसाले काम गर्न छोडेपछि बिरामीले पोलेको घोचेको थाहा पाउँदैन।
हजुर।
आँखा, मृगौला, मुटु, खुट्टा र नसा, यी 5वटा कुरालाई हामीले चाहिँ जोगाइराख्नुपर्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी सुगर अथवा चिनी रोगको बारेमा कुराकानी गर्नेछौँ। हामी धेरै नेपालीहरू चिनी रोग अथवा सुगर अथवा डायबिटिजको समस्याबाट ग्रसित भएका छौँ। वास्तवमा यो चिनी रोग के हो, यसको समाधान के हुन्छ, आजको कार्यक्रममा हामी यस विषयमा छलफल गर्नेछौँ। आज यसै विषयमा छलफल गर्नका लागि यसै विषयका विषय विज्ञ डाक्टर अथवा वरिष्ठ हर्मोन रोग विशेषज्ञ अथवा सुगर अथवा थाइरोइड रोग विशेषज्ञ डाक्टर दीपक मल्ल आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँ वीर हस्पिटलमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, अब मैले अलिकति विषय त उठाएँ हामी, किनभने यो मधुमेह, सुगर, थाइरोइड भन्छौँ, अहिले धेरै नेपालीहरू यो समस्याबाट ग्रसित भइराख्नु भएको छ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर
वास्तवमा यो मधुमेह, डायबिटिज, सुगर होइन, चिनी रोग जे भने पनि यो भनेको चाहिँ के हो डाक्टर साहब?
हजुर हजुर। अनि हाम्रो शरीरमा तपाईँको ग्रन्थीहरू हुन्छ, टाउकोदेखि लिएर घाँटीमा, फोक्सोको वरिपरि, पेटमा, तल्लो पेटतिर, अनि केटा मान्छेको अनि केटी मान्छेको अलग अलग हुन्छ। त्यो मध्ये एउटा हाम्रो शरीरको पेटको छेउमा तपाईँको एउटा पेनक्रियाज भन्ने ग्रन्थि हुन्छ हजुर। त्यो जुन ग्रन्थीले चाहिँ ग्रन्थीभित्र बेटासेल भन्ने हुन्छ, बेटासेलले इन्सुलिन नामको एउटा हर्मोन निकाल्छ।
हजुर
हाम्रो शरीरमा त्यो इन्सुलिनले चाहिँ तपाईँको फेरि के भन्छ, सुगरलाई तलमाथि गरिदिन्छ। इन्सुलिन छैन भने सुगर एकदमै हाई भएर जान्छ, इन्सुलिन छ भने सुगर चाहिँ कन्ट्रोलमा ल्याउने त्यो कुराहरू गर्छ।
हजुर
र जब तपाईँको शरीरमा इन्सुलिनको मात्रा कम हुँदै गयो अथवा इन्सुलिनले काम गर्न पाएन भने तपाईँको सुगरको लेभल हाई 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 भएर जान्छ।
हजुर
र ज्यादा सुगर भयो भने चाहिँ त्यो सुगर तपाईँको फेरि पिसाबाट पनि बग्ने गर्दछ। त्यही भएर यसलाई चाहिँ ग्रिक वर्डमा डायबिटिज मलाइटस भनेको चाहिँ जे सुगर ज्यादा भएर पिसाबमा पनि देखिने भएको हुनाले यसलाई चाहिँ डायबिटिज मलाइटस भनिएको छ।
हजुर
अङ्ग्रेजीमा यसलाई डायबिटिज मलाइटस भनिन्छ, नेपालीमा यसलाई मधुमेह भनिन्छ र सर्वसाधारणले हजुरले भने जस्तै चिनी रोग भनिन्छ हजुर।
हजुर। अब यो इन्सुलिनले काम गर्ने कुरा ल्याउनु भयो, इन्सुलिनले गर्ने काम चाहिँ के हो नि डाक्टर साहब?
हजुर हजुर, यसमा के हुन्छ भने हामीले मधुमेहको कुरा गर्दाखेरि चाहिँ मधुमेहका विभिन्न किसिमका हुन्छन्, तर हामीले जान्न पर्ने मधुमेह, सर्वसाधारणलाई थाहा हुनुपर्ने मधुमेह चाहिँ फेरि तीन किसिमको हुन्छ। एउटा टाइप 1 डायबिटिज भन्छ। टाइप 1 डायबिटिज भनेको चाहिँ अघि मैले तपाईँलाई भने प्यानक्रियाजमा जुन बेटासेल हुन्छ, बेटासेलले इन्सुलिन निकाल्छ र त्यो इन्सुलिन चाहिँ तपाईँको बन्दै बनेको छैन अथवा चाहिँ बेटासेलमा चाहिँ डिफेक्ट आयो, डिफेक्ट आएर इन्सुलिन बन्न नसकेको अवस्थामा त्यस्तो किसिमको डायबिटिजलाई हामी टाइप 1 डायबिटिज भनिन्छ। अर्को डायबिटिज हुन्छ टाइप 2 डायबिटिज हुन्छ। त्यो भनेको बेटासेल प्यानक्रियाज पनि छ, बेटासेल पनि छ, इन्सुलिन पनि छ, तर इन्सुलिनले उत्पादन एकदम कम भयो इन्सुलिनको, अथवा इन्सुलिन चाहिँ तपाईँको शरीरमा आइसकेपछि तपाईँको शारीरिक बनावटले गर्दाखेरि इन्सुलिनले राम्रोसँग काम गर्न पाएन, डेस्टिनेसनमा पुग्यो तर त्यहाँ पुगेपछि काम गर्न पाएन भने यसलाई हामी टाइप 2 डायबिटिज भनिन्छ। र अर्को डायबिटिज हामीले चाहिँ जेस्टेसनल डायबिटिज भन्छ। त्यो चाहिँ के भने गर्भवती अवस्थामा देखिने डायबिटिज हो।
हजुर।
गर्भवती अवस्थाभन्दा अगाडि थिएन, तर गर्भमा बच्चा बसिसकेपछि प्रेग्नेन्सीको अवस्थामा 26 हप्ता, 27 हप्ता, 28 हप्तामा गर्ने सुगर जाँच हुन्छ। त्यो जाँच गर्दाखेरि देखिने डायबिटिजलाई हामी जेस्टेसनल डायबिटिज भनिन्छ। यो बाहेक अरू किसिमका डायबिटिजहरू पनि छन्, तर हामीले जान्नुपर्ने किसिमले चाहिँ हामीले टाइप 1, टाइप 2 र फेरि तपाईँको जेस्टेसनल डायबिटिज भनिन्छ।
हजुर हजुर। हामीले सामान्यतया आम नेपालीले जान्नुपर्ने कुरा चाहिँ तीन किसिमका, मुख्य गरेर तीन किसिमका, धेरै भए पनि मुख्य तीन किसिमका चाहिँ हामीले जान्नुपर्छ, टाइप 1, टाइप 2 र टाइप 3।
तिन किसिमका चाहिँ
टाइप 3 चाहिँ अब गर्भवती अवस्थामा मात्रै देखिने भयो, यो अप्सनल केसमा भनौँ न, कुनै विशेष अवस्थाहरूमा।
जेस्टेसनल। त्यसलाई अब त्यसलाई टाइप 3 भन्दा पनि त्यसलाई भन्ने भनेको जेस्टेसनलै भनिन्छ।
हजुर हजुर।
त्यो बाहेक अरू पनि हुन्छन्। हजुर
अब यो खास अवस्थामा मात्रै देखिने भयो।
हजुर,
अरू दुईटा चाहिँ इन्सुलिनको आधारमा हामीले वर्गीकरण गऱ्यौँ।
इन्सुलिनको आधारमा। हजुर
अब यो जस्तो कुन उमेर समूहकालाई, एउटा त गर्भवतीलाई हुने कुरा आयो होइन, अब यो सुगर रोग चाहिँ खास गरी कुन उमेर समूहका मानिसहरूलाई बढी लाग्ने गर्छ, जोखिम समूह भनेर हामी कसलाई भन्ने गर्छौँ?
हजुर हजुर। पहिला आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि चाहिँ मधुमेह भनेको चाहिँ तपाईँको 40, 50, 60 वर्षको उमेरमा लाग्ने भन्ने भएको थियो सर। तर अहिले आएर हामीले हेऱ्यौँ भने हाम्रै अस्पतालको डाटा, वीर अस्पतालमै डाटा निकालेर हेऱ्यौँ भने पनि हामीले अहिले हाम्रो ओपिडीमा धेरैजना यङ्गर जेनेरेसनका बिरामीहरू बढ्दो छन्। तपाईँको 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्षका यङ्गर जेनेरेसनका बिरामीहरू एकदम हाई आएको छ अहिले ओपिडीमा। र प्रायःसो यो मधुमेह लाग्ने भनेको एज भनेको चाहिँ तपाईँको 40देखि लिएर तपाईँको 60 वर्षको उमेरको लागि हो। तर अहिले चाहिँ हामीले चाहिँ यङ्गर जेनेरेसन बच्चाहरूमा पनि छ, 1 वर्ष 2 वर्षकामा पनि छ टाइप 2 डायबिटिज। टाइप 1 चाहिँ अब सानो सानो बच्चाहरूलाई पनि हुनसक्छ, यङ्गर जेनेरेसनलाई हुने भन्दा पनि अहिले चाहिँ मधुमेहको एज ग्रुप हामीले अहिले छुट्याउन एकदमै गाह्रो छ।
हजुर।
तपाईँलाई कोही कोहीलाई अहिले हामीले अब 40, 50, 60 वर्ष भने पनि टाइप 2 डायबिटिज भएका 75 वर्षमा पहिलोपटक देखेको पनि छ। त्यही भएर अहिलेको तपाईँको जोखिम एज भनेको 40देखि 50 हो, तर जुनै एजको बच्चालाई अथवा बुढेसकालका मान्छेलाई अथवा यङ्गर जेनेरेसनलाई पनि यो रोग हुनसक्छ।
हजुर
हजुर,
हजुर। हामी यसरी बुझौँ, यो सबैलाई हुनसक्छ, बालकदेखि वृद्धसम्म सबैलाई हुनसक्छ।
एक्ज्याक्टली हुनसक्छ। हजुर,
तर जोखिम समूह भनेको हामीले अलिकति सचेत हुनुपर्ने समय भनेको चाहिँ जब मानिस 40देखि 50को बिचमा रहन्छ, यो समय चाहिँ अलिकति जोखिम समय हो।
एक्ज्याक्टली, हजुर, जोखिमपूर्ण छ,
यो बिचमा अलिकति सावधान हुनु पर्यो अथवा सचेत हुनु पर्यो।
सावधान हुनुपर्छ।
अब यसबाट बच्ने उपायका बारेमा अलिकति पछाडि कुरा गरौँला।
हजुर
यो हुने कारण चाहिँ के हो? जस्तो यो डायबिटिज हुने कारण चाहिँ के हो?
हजुर, टाइप 1 डायबिटिजको चाहिँ हामीलाई थाहा हुँदैन। यो तपाईँको इन्भाइरोमेन्टल कजले हो कि भित्रको तपाईँको शारीरिक बनावटले हो कि होइन, तपाईँको त्यो के भन्छ बेटा सेल चाहिँ फेलियर हुन्छ।
हजुर।
फेलियर भएपछि त्यो अब के कारणले भयो भन्ने कुरो पत्ता लगाउन सकिन्छ। त्यसको पनि हामीले एन्टिबडीहरू हेर्न मिल्छ, यो कारणले भयो भनेर हामीले टाइप 1 डायबिटिज भएका बिरामीहरूलाई भन्ने पनि गरेका छौँ, तपाईँको यो कारणले गर्दा भयो भन्ने हुन्छ।
हजुर।
तर प्रायः यसो देखिने भनेको चाहिँ टाइप 2 डायबिटिज हो। टाइप 2 डायबिटिजलाई तपाईँको शारीरिक बनावट कस्तो छ, मोटो हुनुहुन्छ कि हुनुहुन्न, एकदमै दुब्लाएर जानुभएको छ कि छैन, एक्सर्साइज गर्नुहुन्छ कि हुन्न, खानपिन कस्तो छ, र अहिलेको अवस्थामा आएर चाहिँ मानसिक तनाव फेरि कतिको लिनुहुन्छ त, यो सबै कुराहरूको मिश्रणले गर्दाखेरि तपाईँको शरीरमा सुगरको लेभल फेरि बढ्दै जाने हो।
हजुर।
र बढ्दै गइसकेपछि यसले तपाईँका शरीरलाई विभिन्न किसिमका लक्षणहरू दिन्छन्। ती लक्षणहरू आफूले आएर पत्ता लगाइयो भने यसलाई सुरुमै उपचार गर्न पनि एकदम सजिलो भयो, होइन भने यसले तपाईँलाई बिस्तारै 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 तपाईँलाई आज मधुमेह भएको छ भने 5 वर्ष 10 वर्षमा आँखा बिगार्ने, मृगौला बिगार्ने, खुट्टामा घाउहरू आउने समस्याहरू चाहिँ फेरि आउन सक्छ।
जस्तो टाइप 1 भयो भने त्यो पनि खोज्न सकिन्छ, तर त्यसको चाहिँ हामीले किनभने अब यो कसरी आयो भनेर पत्ता लगाउन नै अलिकति जटिल भयो।
हजुर, सकिन्छ, जटिल भयो हो,
टाइप 2 चाहिँ विशेष गरी हाम्रै कारणले, अहिले जस्तो मोटोपन, दुब्लोपन होइन, हामीले रोकथाम गर्न सकिने कुराहरू आयो, खानपिन भयो, मानसिक तनाव भयो, जसलाई हामी आफ्नो नियन्त्रणमा राख्न सकिने कुराहरू छन्।
प्रिभेन्टेबल। हजुर, प्रिभेन्टेबल। हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर
यो बिचमा हामी छलफल गरौँला। अब अलिकति लक्षणका कुराहरू ल्याउनु भयो यहाँले, जस्तो सुगर रोग लाग्नुभन्दा अगाडिका लक्षणहरू, किनभने लागिसकेपछि पनि एउटा लक्षणहरू त यसले देखाउला, तर लाग्नभन्दा अगाडि यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूकोमा पुग्नुभन्दा अगाडि मानौँ म घरमा छु, मलाई चाहिँ सुगर रोग आयो कि भनेर मैले कुन अवस्थामा कस्ता लक्षणहरू देखिएको अवस्थामा चाहिँ सजग हुने, सचेत हुने र यहाँहरूबाट पुग्ने अथवा जचाउने अवस्था चाहिँ कुन हो डाक्टर साहब?
हजुर, देखाउँछ। हजुर, हो, एक्ज्याक्टली। ओके, किताबमा जे लेखेको छ त्यो लक्षणहरू सर्रै आउँछ भन्ने पनि छैन। मैले यहाँ तपाईँलाई केही लक्षणहरू भन्छु, ती लक्षणहरू तपाईँलाई हुनैपर्छ भन्ने पनि छैन। किन भन्ने पनि छैन, किनभने हामी कहाँ आउँदाखेरि हामी कहाँ जो आउनुहुन्छ बिरामीहरू, उहाँहरूमा कुनै लक्षण नआइकन पनि मृगौला फेल, आँखामा समस्या, खुट्टामा समस्या आएका पनि छन् के।
हजुर, र सबै हुनुपर्छ भन्ने पनि छैन होला।
र उहाँहरूलाई हामीले सोध्छौँ नि त, केही थियो तपाईँलाई भन्दा होइन केही पनि भएको थिएन भन्नुहुन्छ।
हजुर।
यसमा हामीले प्रायः जसो चाहिँ तपाईँको मुख सुक्खा भएर जाने, चिनीको मात्रा धेरै हाई भयो सुगरमा हाम्रो शरीरमा भने मुख सुक्खा हुन्छ, प्यास बढी लाग्छ, शरीर एकदम दुब्लाउँदै जान्छ र तपाईँलाई भोक लाग्छ धेरै र तपाईँलाई रातभरि फेरि पिसाब लाग्छ। यो तिनवटा चारवटा लक्षणहरू चाहिँ सुरुमै आउन सक्छ।
हजुर।
अथवा यो लक्षण नआइकन तपाईँलाई एकैचोटि तपाईँको आँखामा समस्या, मृगौलामा समस्या, खुट्टामा समस्याहरू पनि तपाईँको चाहिँ आउन सक्छ।
हजुर।
र अर्को कुरा भनेको चाहिँ तपाईँ चाहिँ खाएको छ खाएको छ तर शरीर फेरि दुब्लाएको छ, दुब्लाउँदै जाने, छालामा चाहिँ समस्याहरू आउने र तपाईँलाई यौन इच्छा एकदमै कम भएर जाने, यो कुनै किसिमको लक्षणहरू छन् भने चाहिँ मलाई सुगर भयो कि भनेर जाँच गर्न एकदम जरुरी छ।
अब सकभर त यो रोगै लाग्न नदिन एउटा स्वस्थ मानिसले आजसम्म मलाई सुगर देखिएको छैन अथवा आजसम्म म सुगरको रोगी भएको छैन भनेदेखि मैले सुगर रोग लाग्न नदिन, विशेष गरी 40-50 को उमेरमा आउन सक्छ भन्नुभयो, जुनसुकै उमेर समूहकाले नि 40-50ले त अझ बढी सावधान हुनु पर्यो।
हजुर, सावधान हुनु पऱ्यो।
अब अन्य उमेर समूहका मानिसले पनि के के गर्यो भनेदेखि हामी चाहिँ यसबाट बच्न सक्छौँ अथवा यो रोग नलाग्ने अवस्था चाहिँ पहिलो चरणमा चाहिँ हामी यस विषयमा अलिकति जानकारी पाउन।
ओके, हाम्रो उद्देश्य पनि त्यही हो सर। हामी जति पनि चिकित्सकहरू छौँ, फिजिसियनहरू छौँ, मधुमेह सम्बन्धी हामीले जो काम गरिरहेका छौँ, हाम्रो उद्देश्य चाहिँ नर्मल व्यक्तिलाई प्री डायबिटिज नहोस्, डायबिटिज हुनुभन्दा अगाडिको सिचुएसन हामी प्री डायबिटिज भनिन्छ। प्री डायबिटिज भनेको चाहिँ मधुमेह भइसकेको छैन, तर मधुमेह हुने सङ्केत चाहिँ तपाईँले प्री डायबिटिजमा सबै कुरा हुन्छ, थाहा हुन्छ। नर्मल जनतालाई प्री डायबिटिज हुनु भएन, प्री डायबिटिजलाई हामीले रोक्न सक्यो भने ती बिरामीहरू डायबिटिज भएनन् र डायबिटिज भइसकेका बिरामीलाई चाहिँ तपाईँको जटिलताहरू आउनु भएन। किन यो सबै फेजबाट मान्छे एक दिन आउँछ आउँछ। त्यही भएर हामीले स्क्रिनिङ भनिन्छ। स्क्रिनिङ फेरि कसलाई गर्ने त? सबभन्दा पहिलो कुरा चाहिँ तपाईँको परिवारमा कसैलाई मधुमेह छ भने आफू चाहिँ जोगिनुपर्छ। तपाईँको बाबा आमालाई छ र तपाईँको उमेर 25 भन्दा माथि गएको छ, WHO अथवा अमेरिकन डायबिटिज एसोसिएसनले चाहिँ 30-35 भन्छ भने, तर हामी चाहिँ नेपालमा अलिकति यङ्गर जेनेरेसनलाई नै आएको हुनाले हामी चाहिँ 25 वर्षकै उमेरमा तपाईँलाई बाबा आमालाई छ भने आफ्नो एउटा स्क्रिनिङ गर्नुहोस्। स्क्रिनिङ भनेको के हो भने ल्याबमा गएर सुगर चेक गर्ने, त्यति हो। सिम्टम आउनै पर्छ भन्ने छैन। ल्याबमा गएर तपाईँको फास्टिङ सुगर अथवा एउटा HbA1c भन्ने हुन्छ र तपाईँको पिसाब जाँच गर्नुपर्छ। यति गर्नुभयो, यो एक नम्बरमा यो भयो। दोस्रो भनेको तपाईँको तौल, तपाईँको तौल चाहिँ तपाईँको हाइटभन्दा हाइट अनुसारको चाहिँ तौल हुन्छ र त्यो तौल तपाईँको ज्यादा भयो, यसलाई हामी ओबेसिटी भनिन्छ। मोटो मान्छे हुनुहुन्छ भने तपाईँले सुगर जाँच गर्नुपर्छ स्क्रिनिङको लागि।
हजुर।
अर्को भनेको तपाईँको अर्को ग्रुप अफ पिपल चाहिँ तपाईँको सेडेन्टरी लाइफस्टाइल, जो अफिसमै काम गरेर राख्नुहुन्छ नि, ती व्यक्तिहरूको फिजिकल एक्टिभिटी एकदमै कम हुन्छ। आफूले आफूलाई मेरो फिजिकल एक्टिभिटी पुगेन, म अलिकति के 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 भन्छ व्यायाम फेरि कम गर्ने मान्छे रहेछु भनेर आफूले तपाईँलाई त्यो लेभलमा राख्नु भएको छ भने सुगर अवश्य पनि चेक गर्नुहोस्। चौथो कुरा भनेको जसले चाहिँ तपाईँको ब्लड प्रेसरको औषधि खाएको छ, कोलेस्ट्रोलको औषधि खानु भएको छ, ती व्यक्तिहरूले पनि सुगर जाँच गर्नैपर्छ। र पाँचौँ भनेको चाहिँ जसलाई गर्भवती अवस्थामा सुगर देखिएको थियो ती व्यक्तिहरू चाहिँ गर्भवती पछि सुगर हट्न सक्छ, तर ती व्यक्तिहरूलाई फेरि पछि 6 महिना, 1 वर्ष, 2 वर्षपछि तपाईँलाई सुगर रोग आउन सक्छ।
हजुर।
र अर्को कुरा चाहिँ जसलाई चाहिँ तपाईँको पेन्क्रियाटाइटिस भएको थियो, पेन्क्रियासको इन्फ्लामेसन भएको छ, अल्कोहल खाएर भएको कि इन्फेक्सन भएर भयो कि अथवा पेन्क्रियास निकालिएको छ कि, ती व्यक्तिहरूले चाहिँ सुगर एकदमै नियन्त्रणमा राखेर बेला बेलामा आफूलाई सुगर हुन नदिनुको लागि भनेर स्क्रिनिङ गर्न एकदमै जरुरी छ।
अब त्यो जचाउने अवस्था कुन कुन व्यक्तिहरूले, हुन त सबैले गर्दा नै राम्रो भयो 25 वर्षपछि, तर अझ विशेष गरेर जस्तो तौल बढी हुने होइन, यहाँले केही कुराहरू उल्लेख गर्नुभयो, ती व्यक्तिहरूले विशेष चनाखो हुनु पर्यो।
गर्दा राम्रो भयो। बाबा आमालाई छ भने
अब कतिपय व्यक्तिहरू के हुन्छ भने बोर्डर लाइनमा छौँ, जस्तो म बोर्डर लाइनमा छु भने, अहिले यहाँले प्री डायबिटिजको कुरा ल्याउनु भयो, म बोर्डर लाइनमा छु भने मैले चाहिँ अपनाउनु पर्ने कुराहरू के हो डाक्टर साहब यसबाट?
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली हजुर, ओके। त्यही प्री डायबिटिज भएको, बोर्डर लाइन भएको बिरामीको सुगर हाई आउनु भएन। यसको लागि तपाईँले सबभन्दा पहिला त चिकित्सकलाई भेट्न पर्छ। यहाँ बिरामीहरू कस्ता हुन्छन् भने हाई सुगर लिएर आउँछन्, 200-300 सुगर हुन्छ, 3-3 महिनामा जाँच गरेर A1C पनि 7, 8, 9 आइसकेका हुन्छ, तर बिरामी चाहिँ डक्टरको हातमा पुग्या हुन्न के।
हजुर।
त्यो रिपोर्टलाई आफ्नो खोल्तीमा सिरानीमा राखेर उनीहरू ढुक्क भएर बसिरहेको हुन्छ, खानपिन बार्छु, एक्सर्साइज गर्छु भनेर बसिरहेको हुन्छन्, तर त्यो चाहिँ गर्न मिल्दैन।
हजुर।
जसको बोर्डर लाइनमा भए पनि हाई भए पनि एकचोटि चिकित्सकसँग सल्लाह लिन एकदमै जरुरी छ।
हजुर।
किन जरुरी छ भने तपाईँले आज देखेको सुगर तपाईँले कन्ट्रोल गर्नु भएन भने भोलिको दिनमा गएर तपाईँको आर्थिक अवस्थादेखि लिएर तपाईँको काममा तपाईँ एकदम फेरि कमजोरी हुनुभयो, घर परिवारलाई एकदमै तनाव हुन्छ र भोलि पर्सि गएर त्यही सुगर तपाईँलाई जटिलतामा आइदिन्छ क्या।
हजुर।
126 किन भनेको हो भने फास्टिङ सुगर 126 भन्दा माथिकोलाई हामीले डायबिटिज भनिन्छ नि। किन भनेको भने 126मै तपाईँको आँखामा समस्या आयो नि त।
हजुर।
धेरैजना मान्छेहरूमा आँखाको समस्या आएको हुनाले 126 भन्दा कमै राख्नुपर्छ है सुगर।
हजुर।
राखौँ 100 राखौँ, 110 राखौँ, तर 130, 140, 100 फास्टिङ के अरे फास्टिङमा त्योभन्दा धेरै नआओस्। पिपीमा तपाईँको 180 भन्दाखेरि कम आओस् र HbA1c तपाईँको 6.4 भन्दा कम आओस्। हाम्रो उद्देश्य भनेको यही हो। यतिमा राखियो भने चाहिँ बिरामीको तपाईँको क्वालिटी अफ लाइफ पनि एकदम इम्प्रुभ भएर जाने भयो। तर वान्स तपाईँको परिवारमा कसैलाई मधुमेह छ भने त्यो मधुमेहसँग जोडिएको चाहिँ खुसियाली हुन्छ कि परिवारको। बाबालाई मधुमेह भयो भने त्यो घरमा के खाने के नखाने, बाबालाई कहाँ लाने, कसले लाने, कसरी लाने होइन देखि लिएर तपाईँको उपचारमा खर्च लाग्छ। रगत जाँच गर्नु पऱ्यो महिनै पछि, मृगौला जाँच गर्नु पऱ्यो, आँखा जाँच गर्नु पऱ्यो, खुट्टाहरू जाँच गर्नु पऱ्यो, औषधि किन्न पऱ्यो। यी सबै कुराहरू खर्चिलो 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 भएर आएको हुनाले परिवारमा चाहिँ परिवारको सहायता बिना मधुमेहको उपचार पनि हुँदैन। फेरि आज नै हामीले मधुमेहलाई बोर्डर लाइनमै ठ्याक्कै लाएर रोकियो भने त्यो मधुमेहले चाहिँ भोलिको दिनमा गएर परिवारको मात्र होइन देशकै पनि आजको 20 वर्षको बच्चालाई 40 वर्षको उमेरमा मधुमेह हुन भएन। त्यो बच्चाले चाहिँ देशको लागि केही गर्छु भनेर आएको बच्चालाई मधुमेह भयो भने त उसको काममा इफिसियन्सी पनि कम हुन्छ। परिवारसँग पनि उसको अलिकति के क्वालिटी अफ लाइफ अलिकति भए कम भएर जान्छ। यसरी हामीले चाहिँ जोगाउने चाहिँ यङ्गर जेनेरेसनलाई हो, जसलाई भइसकेको छ तिनीहरूलाई कम्प्लिकेसन हुनबाट जोगाउने हो, जसलाई भएको छैन तिनीहरूलाई हुनबाट जोगाउने।
अब हामीले जस्तो प्री डायबिटिजका कुरा गऱ्यौँ, डायबिटिज बोर्डरमा हुनुभएकाहरूले ख्याल गर्नुपर्ने कुराहरू एउटा जचाउने र आफ्नो आहार व्यवहार जीवनशैलीलाई बदल्ने कुराहरू आए। जस्तो हामीले खानपिन चाहिँ कस्तो गर्ने त नि डाक्टर साहब? जस्तो अब खानपिन, मानसिक तनाव र यो आहार व्यवहार जुन एक्सर्साइज भन्छौँ हामी, यी विषयहरूलाई पनि अलिकति छलफलको विषय बनाऊँ। सबभन्दा पहिला हामीले कस्तो खानपिन खाने, कस्तो खाना खायो भने हामी सुगर रोगबाट हुनबाट चाहिँ बच्न सक्छौँ?
एक्ज्याक्टली। मधुमेहको उपचार गर्ने बेलामा सबैजनाले त तिनजना भन्छ, के अरे तपाईँको तिनवटा उपचार गर्ने क्रम भन्छन्, म सर पाँचवटा भन्छु सर।
हजुर।
पहिलो भनेको तपाईँको लाइफस्टाइललाई मोडिफाई गर्नुपर्छ। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्योभन्दा अलिकति भए तपाईँले लाइफलाई एक्टिभ बनाउनुहोस्। बसिराख्ने काम छ भने अलिकति यो बस्दा बस्दै पनि फेरि कामहरू गर्नुहोस्। फर इक्जाम्पल म एउटा चिकित्सक हुँ, मेरो ओपिडीमा हरेकपटक बिरामी आउनुहुन्छ, 30-40 जना आउनुहुन्छ बिरामी। म त्यो 30-40 जना बिरामीलाई बसेरै हेरेँ भने मेरो 3-4 घन्टा म यत्तिकै बस्ने भयो नि त।
हजुर।
तर म हरेक बिरामीलाई मैले ढोकासम्म लिन गएँ र बिरामीलाई म ढोकासम्म छोड्न गएँ भने त म त हरेक पटक मेरो उठबस उठबस त भयो नि त। हो, यसलाई हामी लाइफस्टाइल मोडिफाई भनिन्छ।
हजुर।
अथवा तपाईँ चाहिँ अफिसमा हुनुहुन्छ, तपाईँले स्क्रिनमा हेर्नुभयो, प्रिन्ट गर्नुपर्ने भयो, तपाईँको प्रिन्टर त्यही छ भने तपाईँ त्यही प्रिन्ट गर्नुहुन्छ क्या। तर त्यो प्रिन्टरलाई तपाईँले अर्को कोठामा लगेर राखिदिनुहोस् त, तपाईँ हरेक पटक पेपर प्रिन्ट गर्ने बेला तपाईँ त उठेर जानुभयो नि त।
हजुर।
दोस्रो इक्जाम्पल, कफी बनाउनु मन लाग्यो, कफी खान मन लाग्यो भने टिङ्ग घन्टी बजाएर ल्या भन्ने होइन, आफै जाने, आफै जाने, आफैले काम गर्दाखेरि पनि केही न केही मुभमेन्ट त भयो नि त।
8-10 पाइला भने पनि हिँडियो। हजुर, हजुर, हजुर।
र अनि हामीलाई तपाईँको खाजा खाने जुन ब्रेक दिएको हुन्छ आधा घन्टा, पहिला 1 घन्टा हुन्थ्यो, अहिले आधा घन्टामा झरेको छ। त्यो आधा घन्टामा अहिले के भयो, मोबाइलबाटै तपाईँको खानेकुरा तपाईँको टेबलमा आइदियो क्या।
हजुर।
बरु अलिकति भए पनि जाने बाहिर, जाने, खाने, स्वस्थ खानेकुरा खाने, फर्केर आउँदाखेरि हिँडेर आउने।
हजुर, हजुर, हजुर।
यसलाई हामी लाइफस्टाइल मोडिफाई भनिन्छ।
हजुर।
ठुलो कुरो केही पनि होइन, तर आफूले आफूलाई हल्का भनी मोडिफाई मात्र गरे हो।
हजुर।
त्यो यो चाहिँ तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
हजुर।
र अर्को कुरा भनेको चाहिँ तपाईँको त्यसपछि बल्ल डाइट आउँछ। जुन मधुमेहका बिरामीहरूले के खाने के नखाने भनेर हरेक पटक सोध्नुहुन्छ।
हजुर।
भेट भएको 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, तर डाक्टर साहब म फेरि के खाम भन्ने हुन्छ।
हजुर।
यो तपाईँको घर परिवारको समस्या हो।
हजुर।
र मैले चाहिँ के भन्छु भने बिरामीहरूलाई आफू एक्लै कहिले पनि नआउनुहोस्। तपाईँको उमेर 50-60 वर्ष पुगिसकेको छ भने छोराछोरीलाई लिएर आउनुहोस्, नाति नातिनाहरू हुन्छन्, श्रीमतीलाई लिएर आउनुहोस्, जसले तपाईँको किचनमा काम गर्छ।
हजुर, हजुर।
किन बिरामीलाई भन्दाखेरि बिरामीले गएर त खानेकुरा पकाउने होइन नि त।
हजुर।
होइन, आमाले पकाउनुहुन्छ, श्रीमतीले पकाउनुहुन्छ, बुहारीले पकाउँछन्, छोरीले पकाउँछन्, छोराले पकाउँछ नि त। तिनीहरूलाई लिएर आयो भने मधुमेहको बिरामीलाई सबभन्दा राम्रो कुरा भनेको घरभित्र जे पाक्छ त्यो कुरा भनेको डायबिटिस खाना हो। त्यहाँदेखि बाहिरको खानेकुरा, घरदेखि बाहिरको खानेकुरा त केही न केही मात्रामा घरमा पकाए जस्तो हुँदैन नि त।
हजुर, हजुर, हो।
आमाले पकाउनु र अनि साउनीले पकाउँदा एउटै त हुँदैन नि कहिले पनि, नहुने हुनाले घरभित्र पाएको खानेकुरा मधुमेहका बिरामीलाई नो डाउट, तर धेरै खान भएन, थोरै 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 धेरै मात्रामा खाने।
हुँदैन। हजुर, हजुर।
चामल एकदमै कम खाने, रोटी पनि कम खाने, ढेँडो पनि कम खाने, च्याख्ला पनि कम खाने। बिरामीहरूले के गर्छन् भने म चामल खान्न रोटी खान्छु भनेर चामलको सट्टा रोटी फेरि 6वटा 7वटा 8वटा खाइदिनुहुन्छ।
हजुर।
त्यो गर्न मिल्दैन, किनभने चामलले बढाउनुभन्दा रोटीले हल्का कम गर्ने हो, तर तपाईँको क्वान्टिटी धेरै भयो भने त्यसले फेरि बढाइदिन्छ, होइन?
बढाइदिन्छ,
यो कुरा कम खानु पर्यो। सागसब्जीहरू सलादहरू पर्याप्त मात्रामा खानु पर्यो।
हजुर।
माछा मासुहरू नर्मलै खाने हो, म नखानु कसैलाई नि भन्दिनँ, तर लापरवाही गरेर खानु भएन।
हजुर, हजुर।
र अनि तपाईँको चाहिँ फर्स्टमा चाहिँ सलाद खानु पर्यो, सलाद खाइसकेपछि बल्ल फेरि खानेकुरा खानु पर्यो।
जस्तो हामी खाना खाँदाखेरि सलाद लियौँ भने पनि हाम्रो चलन के छ भने खाना खाँदै जाने, बिचबिचमा सलाद पनि खाँदै जाने अथवा लास्टमा खाने यस्तो चलन छ।
खाइन्छ।
हजुर।
तर बिरामीलाई सबभन्दा राम्रो चाहिँ सुरुमा सलाद खाएर आफ्नो पेट अलिअलि भए नि भरिदियो भने तपाईँको मेन खाना तपाईँले कम खानुहुन्छ क्या।
हजुर।
र यो चामल रोटीहरू नथप्नुहोस्, बरु सागसब्जी थप्नुहोस्, झोलवाला कुराहरू थप्नुहोस्। मान्छेले आलु खानुहुन्न भन्छन्, आलु खाएर केही पनि हुँदैन, तर धेरै खानु भएन कि।
हजुर। हजुर।
तपाईँले आलु नै आलुको चाहिँ परिकार नखानुहोस्, तर तरकारीमा आलु पाकेको छ भने त्यो आफूलाई खान्न भनेर खिन्न चाहिँ नहुनुहोस्।
हजुर। हजुर।
यहाँ नेपाली परिस्थितिमा के भइरहेछ भने तपाईँले खाएर भन्दा पनि खानेकुरा खान पाइनँ भनेर सुगर बढिरहेछ कि।
चिन्ताका कारण,
चिन्ता प्लस अनि एकचोटि डक्टरलाई त तपाईँले 5 मिनट 10 मिनट भेट्ने हो, तपाईँको होल लाइफ त अरूसँग बितिरहेको हुन्छ।
हजुर। हजुर।
त्यो बित्ने क्रममा चाहिँ घरमा तपाईँ मधुमेह भएको घरमा जानुहोस् त, त्यहाँ हजुरबा हजुरआमा सबजना डक्टर, नखानु है नखानु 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 भनेर नाति नातिनाले पनि गाली गर्छन् कि बाबुआमालाई।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले त्यो बाउको मन कति हार्छ होला।
हजुर।
त्योभन्दा राम्रो कुरा के भने परिवारलाई लिएर आउने, परिवारलाई सल्लाह दिने, के खाने त के नखाने भनेर परिवारसँग बसेर एउटा रुटिन बनाउने।
हजुर।
बाबा आमालाई सुगर छ, आज हामी सबैजना यो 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 किसिमको खानेकुरा खाऊँ है भनेर परिवारसँग माया बाँड्नुपर्छ।
हजुर।
माया बाँडेर परिवारमा भएको सुगर भएको बिरामीले त्यो मायालु खानेकुरा खायो भने उसको सुगर कन्ट्रोल हुन्छ।
हजुर।
तर अब खान पाइनँ भनेर भरे बेलुका गएर बिस्तारामा गएर मैले यत्रो दुःख गरिरहेको छु जिन्दगीमा, यति पनि खान नपाउने, एक टुक्रा मात्र माग्या हो भने भन्न मतलब त सिङ्गलै जेरी त खाएको होइन नि त।
हजुर।
तर एक टुक्रा जेरी खाएर कोहीसँग आफ्नो खुसी बाँडियो भने त त्यो सुगर त भोलिपल्ट त अवश्य पनि कम हुन्छ नि।
हजुर।
तर छोरासँग छोराबुहारीसँग राम्रो सम्बन्ध छैन, घरमा राम्रो सम्बन्ध छैन, समाजमा राम्रो सम्बन्ध छैन, एक्लै टोलाएर बस्नु पऱ्यो भने त त्यो जिन्दगीको मजा पनि आएन नि।
आएन।
किनभने हाम्रो उद्देश्य भनेकै बिरामीलाई चाहिँ क्वालिटी अफ लाइफमा लाने हो।
हजुर।
यो चाहिँ तपाईँको भनेको दोस्रो कुरा भयो।
हजुर।
तेस्रो कुरा बल्ल तपाईँको औषधिको कुरा आउँछ।
हजुर।
अनि चौथो कुरा भनेको चाहिँ मानसिक तनाव। अहिलेको नेपालको परिस्थिति हेर्ने हो भने बाबा आमा नेपालमा छन्, छोराछोरी सबै विदेशमा छन्।
हजुर।
अथवा फेरि कतिका त छोराछोरी यहीँ छन्, बाबा आमा फेरि नेपालमा छन् नि।
हजुर।
त्यो भएको हुनाले कसैलाई पनि चैन छैन क्या। यस्तो देशमा छौँ जहाँ तपाईँको बाबा आमै छैनन्, अथवा यस्तो देशमा हामी छौँ जहाँ तपाईँको भने छोराछोरी छैनन् क्या।
हजुर। हजुर।
त्यसले गर्दा नि बाबा आमालाई धेरै तनाव छ बिरामीहरूलाई। अरू अरू बेला किन अस्पताल लाने मान्छे छैन।
हजुर।
छिमेकीलाई बोलाएर छिमेकीका छोराछोरी अथवा चाहिँ घर कुर्न राखेका मान्छेलाई लिएर हामी उता अस्पताल जान्छौँ नि त।
हजुर।
त्यो भएको हुनाले अब परिवारसँग बस्नु र मानसिक तनाव नलिनु ठुलो कुरा हो। यो चारवटा र पाँचवटा कुरा यही हो सर।
हजुर।
चारवटा कुरा चाहिँ मेन्टल स्ट्रेस, पाँचौँ कुरा चाहिँ तपाईँले आफ्नो परिवारसँग समय बिताउनुपर्छ।
हजुर। हजुर।
ताकि तपाईँमा एउटा म खुसी छु, मलाई मधुमेह भए पनि I'm living a quality of life भनेर एउटा जुन किसिमको शक्ति चाहिँ अरूले दिने भन्दा पनि तपाईँलाई परिवारले दिन्छ।
हजुर।
त्यो हुनाले यो पाँचवटा कुरालाई सँगसँगै लग्यो भने राम्रो उपचार हुन्छ।
हजुर।
यीमध्ये कुनै तपाईँको एक दुईवटा कुराहरू तलमाथि भयो र औषधि खाएको छ, इन्सुलिन लगाएको छ, तर तपाईँ खुसी छैन भने त सुगर कन्ट्रोल हुँदैन नि।
डाक्टर साहब, अब खानेकुराहरू पनि हामीले अलिकति आयो, किनभने हामीले खानपिन गर्ने जस्तो हामी एक्सर्साइज गर्ने कुरा गर्छौँ नि।
हजुर।
एक्सर्साइज गर्दा जस्तो दैनिक हिँड्नै पर्ने हो कि घरमा बसेर एक्सर्साइज गर्दा पनि हुन्छ कि, अथवा यहाँले भन्नुभयो नि थोरै उदाहरण त, किनभने जस्तो म कार्यालयमा छु भने होइन, म अफिसमा बसेर काम गर्छु भने मैले कमसेकम आफ्नो सामान लिन आफै जाने, होइन, त्यति मात्रै गरेँ भने नै मैले मेरो जीवनशैली त बदलेँ।
आफै जाने,
त्यसो भएर हरेक व्यक्तिले आफूलाई बदल्नु पर्यो। आज जुन स्थानमा छौँ, म यदि बोर्डर लाइनमा छु भने पनि मैले मलाई बदल्नु पर्यो, म सुगरको रोगी छु भने पनि बदल्नु पर्यो, म निरोगी छु भने पनि रोगै नआओस्, म बोर्डर लाइनमै नपुग्नका लागि पनि यो कुरा गर्नु पर्यो। यसतर्फ हामी सबैको ध्यान जाओस्। जस्तो यो अब सुगर अथवा डायबिटिज भएपछि कतिपय अवस्थामा त किनभने अपरेसन पनि गर्न मिल्दैन, अहिले यहाँले भन्नुभयो नि, उपचारमा पनि एउटा त्यही रोगको उपचार गर्न पनि खर्चिलो छ, अर्को अन्य रोगको उपचार गर्नलाई पनि यसले कठिनाइ पुर्याउँछ। तसर्थ त्यो नलाग्ने अवस्थातर्फ लागौँ। अब यो सुगर अथवा डायबिटिजले हाम्रा शरीरका कुन कुन अङ्गहरूलाई के कस्तो प्रभावित पार्ने गर्छ नि डाक्टर साहब?
हातका पाँचवटा औँला भन्छु मैले। सबभन्दा पहिले यसलाई आँखालाई हान्छ। तपाईँ मधुमेह भएको छ भने तपाईँले वर्षमा एकपटक आँखा जाँच गर्नै पर्छ। आँखाको पावर हेर्ने होइन सर, आँखैभित्र तपाईँको रेटिना भन्ने हुन्छ, त्यसलाई हामी आँखी पर्दा भनिन्छ।
हजुर।
आँखा पर्दा आँखामा एउटा थोपा हालेर आँखाको नानी फुलाएर त्यो जाँच गरिन्छ। त्यसमा तपाईँको त्यो रेटिनालाई चाहिँ तपाईँको डायबिटिक रेटिनोप्याथी भयो कि भएन भनेर हेर्नै पर्छ। त्यो एउटा हो, तपाईँले यो वर्षमा एकपटक गर्नुपर्छ।
हजुर।
होइन तपाईँलाई नर्मल छ भने वर्षमा एकपटक, केही न केही मात्रामा आइसकेको छ है, छोइसकेको छ भने 6-6 महिनामा एकपटक यो कुरा यो फेरि गर्नै पर्छ।
हजुर।
अर्को कम्प्लिकेसन भनेको तपाईँको मृगौलामा यसले कम्प्लिकेसन ल्याउँछ। यसको लागि तपाईँले वर्षमा एकपटक क्रियाटिनिन भन्ने एउटा रगत जाँच र पिसाबमा तपाईँको फिस बगेको छ कि छैन भन्ने जाँच हामीले वर्षमा एकपटक गर्नैपर्छ र किडनी सम्बन्धी स्पेसलिस्ट डक्टरलाई भेट्नै पर्छ।
हजुर।
यो भइसकेपछि भेट्ने होइन, हुनुभन्दाखेरि पहिल्यै भेट्नुपर्छ।
ताकि तपाईँलाई गएर भोलिका दिनमा गएर तपाईँको जिन्दगी सहज होस्। किनभने तपाईँले सुगरलाई मात्र मात्र उपचार गर्नुभयो तर आँखा जाँच गर्नु भएन, किडनी जाँच गर्नु भएन भने अन्धोपन त ल्याउँदो रहेछ नि त यसले त। तपाईँको ब्लाइन्डनेसको one of the most common cause चाहिँ तपाईँको डायबेटिक नै हो र किडनी फेल हुनुको कारण पनि one of the most common cause भनेको फेरि डायबिटिसकै कारणले हुने हो। त्यो कारणले भोलिका दिनमा गएर डायलिसिस गर्नुपर्ने, किडनी खोज्नुपर्ने अवस्था त एकदम गाह्रो हुन्छ बिरामीलाई। र अर्को कुरा भनेको तपाईँको खुट्टाको नसाहरू पोल्ने, झमझमाउने र खुट्टामा राम्रोसँग तपाईँको रगत बग्न नपाएर खुट्टाहरू कालो हुने र रोड ट्राफिक एक्सिडेन्ट बाहेक खुट्टा काटिनुको दोस्रो महत्त्वपूर्ण कुरा भनेको तपाईँको डायबेटिक फुटै हो। र त्यही भएर जहिले पनि बिरामीलाई हामी के भन्छौँ भने अब त जाडो महिना आउनु लागेको छ, धेरैजना बिरामीहरू खुट्टा यसो गरेर आगो ताप्छन् कि त्यो कहिले पनि नगर्नु होला।
हजुर।
तपाईँले डायबिटिज भएको बिरामीको यो छाला पातलो हुन्छ, थाहा पाइँदैन र यसमा आउने जुन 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 किसिमको नसाहरू हुन्छ, नसाले काम गर्न छोडेपछि बिरामीले पोलेको घोचेको थाहा पाउँदैनन्।
हजुर।
र अर्को कुरा भनेको चाहिँ जुत्ता लाउनुभन्दा पहिला जहिले पनि जुत्तालाई टकटकाएर हेर्नुपर्छ। त्यो भित्र तपाईँको किल्लाहरू हुन्छ, काठहरू हुन्छ, कोही कोही बेला भनेपछि किराहरू पनि गएर बसेको हुन्छ र त्यसले तपाईँलाई टोक्न सक्छ। यी कुराहरू हामीले प्रिभेन्ट गर्नुपर्छ र बिरामीलाई चाहिँ जुत्ता लाउने बेलामा टाइट जुत्ता, यस्तो जुत्ताहरू कहिले पनि नलाउने।
हजुर।
यो तपाईँको जुत्ता हो भने, यो खुट्टा हो भने औँलाहरू खेल्न पाउनुपर्छ ताकि तपाईँले भोलि पर्सि गएर यो कापा कापामा घाउहरू नहोस् भनेर हामीले बिरामीहरूलाई त्यो पनि भन्छौँ। र चिसो मोजा र चिसो जुत्ता कहिले पनि नलाउने र अनि घाम लागेको बेलामा जुत्तालाई मोजालाई घाममा सुकाउने, यो भयो।
हजुर। हजुर।
अर्को भनेको तपाईँको मुटुको जाँच गर्नुपर्छ। र यी पाँचवटा कुराहरू, आँखा, मृगौला, मुटु, खुट्टा र नसा, यी पाँचवटा कुरालाई हामीले चाहिँ जोगाइराख्नुपर्छ ताकि भोलिका दिनमा गएर उसको क्वालिटी अफ लाइफमा कुनै पनि किसिमको कम्प्रोमाइज चाहिँ नआओस्।
जस्तो वीर अस्पतालमा हामी के कस्ता सेवा सुविधाहरू पाउन सक्छौँ नि डाक्टर साहब?
वीर अस्पताल एउटा समग्रमा राज्यको अस्पताल हो, त्यहाँ धेरैजना बिरामीहरू आउनुहुन्छ। रुकुम रोल्पादेखि लिएर तपाईँको पूर्वको आलङचुङ्गोलादेखि लिएर पश्चिमको त महेन्द्रनगरदेखि माथिका बिरामीहरू आउँछन्। धेरै नै भिडभाड छ अस्पतालमा र हाम्रो युनिट छ, हामी एउटा इन्डोक्राइन युनिट चलाइरहेका छौँ। हाम्रो युनिट चाहिँ तपाईँको 6 दिन ओपिडी हुन्छ हाम्रो। आइतबार, मङ्गलबार र बिहिबार चाहिँ फेरि बिहानको टाइममा हुन्छ भने अरू दिनमा हाम्रो फेरि बेलुकाको टाइममा हुन्छ र शुक्रबार पनि फेरि बिहानै हुन्छ। हामी यो दिनमा चाहिँ मधुमेह, थाइरोइडका मेन उपचार हामी यो गर्छौँ भने हामी अर्को उपचार चाहिँ हाम्रो चाहिँ जस्तो अब हाइट बढेको छैन अथवा हाइट धेरै नै भयो, महिनावारी भएको छैन, महिनावारी हुनुपर्ने उमेरमा महिनावारी भएन, 16, 17, 18 वर्ष भइसक्यो महिनावारी भएको छैन, केटी मान्छेहरूको फेरि जुङ्गाहरू आउने, केटा मान्छेको फेरि जुङ्गै नआउने, दारी नै नआउने र उनीहरूको चाहिँ सेक्सुअल लाइफस्टाइलमा कुनै किसिमको गडबड भएको छ अथवा उनीहरूको चाहिँ भने बालबच्चाहरू भएन भनेर यो किसिमको हर्मोन सम्बन्धीको उपचारहरू गरिन्छ। अर्को कुरा चाहिँ तपाईँको ब्लड प्रेसर एकदमै हाई हुनको एउटा कारण भनेको ब्लड प्रेसर के अरे तपाईँको हर्मोनल इस्युजहरूले पनि हुन्छ, त्यो किसिमको पनि उपचारहरू हामीहरू गर्छौँ। त्यही भएर समग्र हामी चाहिँ इन्डोक्राइन सम्बन्धी, हर्मोन सम्बन्धीको हाम्रो ओपिडीमा सबै कामहरू हुन्छ। इन्डोक्राइन सम्बन्धीको तपाईँको ट्युमर हुन्छ, पिट्युटरी ट्युमर भन्ने हुन्छ, थाइरोइडको क्यान्सरहरू हुन्छ, पेटमा अनेक किसिमका ग्रन्थीहरू हुन्छन्, त्यहाँ पनि तपाईँको मासुहरू पलाएर हुन्छ। त्यसले गर्दाखेरि तपाईँको ब्लड प्रेसर हाई हुने, दारी जुङ्गाहरू आउने, जुङ्गाहरू आउने, ब्रेस्ट डेभलपमेन्ट केटीहरूको हुँदै नहुने अथवा फेरि केटा मान्छेहरूको फेरि ब्रेस्ट डेभलपमेन्ट हुने, यी समग्रमा हेर्ने भने हर्मोनले त धेरै असर गरेर हुन्छ, निन्द्रा नपर्नेदेखि लिएर।
हजुर। भनेपछि हाम्रो शरीरमा हर्मोनको कारणले हुने सबै रोगहरूको उपचार वीर हस्पिटलमा हुन्छ, हामी यसरी बुझौँ होइन डाक्टर साहब?
हुन्छ सर, हुन्छ हुन्छ। अहिलेसम्म हामीले चाहिँ गरि नै राखेका छौँ र हाम्रो टिम छ, हामी टिममा जहिले पनि हामीले एक आपसलाई सहयोग गर्छौँ।
हजुर।
आफूले नसकेको कुरा हामी अर्को टिम पनि हुन्छ। हामीलाई चाहिने भनेको तपाईँको मृगौला सम्बन्धीका डाक्टर साहबहरू हुनुहुन्छ, छाला सम्बन्धीका डाक्टर साहबहरू हुनुहुन्छ, आँखाको डाक्टर साहब हुनुहुन्छ, न्युरो सर्जरी हामीलाई चाहिन्छ, युरो सर्जरी हामीलाई चाहिन्छ, गाइने सर्जरी हामीलाई चाहिन्छ होइन। त्यो एउटा टिम वर्क हो यो र टिमले गर्दाखेरि सायद मेरो विचारमा अहिलेको जुन किसिमको भिड देखिन्छ नि वीर अस्पतालमा, त्यो भनेको सायद मेरो विचारमा राम्रै काम भएरै हो जस्तो लाग्छ।
हजुर। अब यस्तो यो समस्या ल्याउने यो सुगर रोगबाट बच्नका लागि यहाँले अलिअलि कुराहरू त ल्याउनु भएको छ, किनभने यो एक्लो एउटा व्यक्तिको होइन है, यो रोग लाग्दा पनि यो एउटा व्यक्तिको होइन, उपचारमा पनि यो एउटा व्यक्ति एक्लै छ भन्ने सोच्नु हुँदैन भन्नुभयो।
हजुर, हो हो, एक्ज्याक्टली।
अब यसका लागि कस कसले के के गरे हुन्थ्यो? पहिला त व्यक्ति स्वयंले के गर्नुपर्छ होइन, त्यसपछि उसको घर परिवारले के गर्न पर्यो, त्यसपछि समाजले के सहयोग गर्न सक्छ, त्यसपछि सरकार लगायत सरोकारवालाहरूले के के गर्यो भने हामी सुगर रोग नलाग्ने र लागेकालाई त्यही अवस्थामा राख्ने हुन सक्छौँ।
व्यक्ति स्वयंले गर्नु पर्यो। हजुर,
यसका लागि आजको आवश्यकता के हो? वीर हस्पिटल जस्तो नेपालको एउटा सबैको आशा र भरोसाको अस्पतालमा बसेर निरन्तर रूपमा सेवा दिइरहनु भएको छ, कस कसले के के गरे हुन्थ्यो भन्ने लाग्छ एउटा विषय विज्ञ डाक्टरको हिसाबले?
हजुर, पहिलो कुरा चाहिँ बिरामी आफै एकदमै अलर्ट हुनुपर्छ।
म आज मलाई डायबिटिज भएको छ, म भोलि मेरो आँखा र मृगौला जोगाउँछु भनेर अघि मैले जे जे भने नि, भेट्न पर्ने डक्टरलाई भेट्नुपर्छ, डक्टरसँग समय लिनुपर्छ, डक्टरले पनि फेरि समय दिनुपर्छ र घर परिवारसँग यसको विषयमा राम्रोसँग बिरामीले चाहिँ सल्लाह गर्नुपर्छ। अघि हामीले कुरा गऱ्यौँ लाइफस्टाइल मोडिफाईको विषयमा आयो कुरा आयो, एक्सर्साइज गर्नुपर्छ, कति एक्सर्साइज गर्नुपर्छ भनेर हजुरले पनि सोध्नुभयो। म चाहिँ बिरामीलाई के भन्छु भने हप्तामा 5 दिन, दिनको 1 घन्टा, 45देखि लिएर 60 मिनट सकिन्छ भने गर्ने हो। तर कोही कोही बिरामीहरू 70-80 वर्ष 90 वर्षका बिरामीहरू सक्नुहुन्न। ती बिरामीहरूलाई चाहिँ घरमै बरु हात खुट्टाहरू अलिअलि भए पनि चलाइदिने, घरभित्रै हिँड्ने होइन कोठाभित्रै हिँड्ने, यी कामहरू चाहिँ हामीले एकदमै गर्नुपर्छ। र बालबच्चाहरू जो तपाईँको स्कुलमा पढिरहेछन्, कलेजमा पढिरहेछन्, यदि ती बालबच्चाहरूमा मोटोपन देखिएको छ भने स्कुल र बाबा आमाले चाहिँ त्यो बालबच्चालाई किन मोटोपन आयो त, थाइरोइडको कारणले गर्दाखेरि मोटोपन आयो कि, हर्मोनको कारणले गर्दाखेरि मोटोपन आयो कि, एक्सर्साइज पुगेन कि, खानपिन फेरि ज्यादा खायो कि भनेर त्यो मोटोपनलाई हामीले चाहिँ घटाउनै पर्छ। म सानो उदाहरण दिन्छु हजुरलाई। 4 वर्ष अगाडि जब कोभिड भयो नि, कोभिडको बेलामा हाम्रा बालबच्चाहरू जो स्कुल जानुपर्ने बालबच्चाहरू थिए, खेल्न पर्ने रमाउनु पर्ने बालबच्चाहरू थिए, ती बालबच्चाहरू स्कुल गएनन्, 1-2 वर्ष स्कुल गएनन्, तिनीहरू घरै बसेर पढे, अनलाइन भन्ने सिस्टम त्यहीँबाट आइदियो। ती पढ्ने क्रममा ती बच्चाहरूको खानपिन चाहिँ कस्तो भयो थाहा भएन, आर्थिक अवस्था अनुसार खाए खाएन, किनभने इन्कम थिएन होइन, घरमा जे छ त्यही खाए।
हजुर,
तर त्यो बालबच्चा चाहिँ बाहिर घुम्न पाएन के, त्यो कम्प्युटरकै कम्प्युटरमा भयो, बाबा पनि कम्प्युटर, आमा पनि कम्प्युटर, बालबच्चा पनि कम्प्युटरमा भएको हुनाले त्यो बच्चामा चाहिँ मोटोपन देखिएको छ।
हजुर,
यो 2019-20 को कोभिड र आज 2024 का ती बालबच्चाहरू हेर्ने हो भने ती बालबच्चाहरूलाई हर्मोनको समस्या पनि धेरैलाई आएको छ। केटा मान्छेहरू मोटो भएका छन्, केटी मान्छेहरू पनि मोटो भएर तपाईँको महिनावारीको समस्याहरू आइरहेछ र ती बालबच्चाहरूलाई हामीले एकदम जोगाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले स्कुलमा चाहिँ तपाईँको फिजिकल एक्टिभिटीको महत्त्व के हो, नर्मल डाइटको महत्त्व के हो, फ्यामिलीको महत्त्व के हो भनेर बालबच्चालाई आजै सिकाउनुपर्छ कि भोलिको दिनमा गएर उसलाई सिकाउँछु सिकाउँछु भन्दा भन्दा उसले फेरि देश छोडेर गइदिन्छ। देश छोडेर गइसकेपछि बाबाको आमाको आफ्नो कामलाई चाहिँ प्रायोरिटी हुन्छ, आफ्नो लाइफलाई प्रायोरिटी हुन्छ। त्यो कारण यो कुरा चाहिँ हामीले स्कुलकै लेभलबाट बालबच्चालाई पाठ्यक्रममै हेल्दी लाइफस्टाइल भनेको के हो भनेर राख्न एकदमै जरुरी छ। त्यो भइहाल्यो। र बिरामीलाई चाहिँ हिँड्ने भनेर बिहानै हिँड्नुपर्छ, मर्निङ वकै गर्नुपर्छ भन्ने पनि होइन।
हजुर,
जुन बेला तपाईँले फुर्सद पाउनुहुन्छ त्यही बेला हिँड्ने हो। हाम्रो नेपालमा प्रायः जसो हाम्रा बिरामीहरू चाहिँ मर्निङ वक गरे भन्छन् कि, तर म चाहिँ त्यो भन्दिनँ। म चाहिँ के भन्छ भने बिहानको समय भनेको आफ्नो परिवारलाई दिने समय हो। आमालाई सघाउनुहोस्, हजुरआमालाई सघाउनुहोस्, श्रीमतीलाई सघाउनुहोस्, एउटा माहौल बनाउनुहोस् र अनि त्यसपछि बल्ल केही खाएर मात्र हिँड्नुहोस्।
हजुर,
बिरामीहरू खाली पेट हिँड्छन् अनि अलिकति उता पुगेपछि पुरा पसिना आउँछ, चिट चिट पसिना आउँछ, सुगर लो भएर आउँछ। इनकेस बाटोमा ढलिहाल्यो भने कसले उठाउने, त्यो हुन्छ।
हजुर,
र बिहानको समय चाहिँदैन, दिउँसो इभिनिङ आफ्नो फुर्सद भएको बेलामा 1 घन्टा एक्सर्साइज गरिदिनु, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसपछि चाहिँ डक्टरको सल्लाह राम्रोसँग मान्नुहोस्।
हजुर,
बिरामीहरू ओपिडीमा आइसकेपछि बिरामीले के भन्नुहुन्छ भने सबै कुरा चाहिँ बुझे जस्तो गर्नुहुन्छ, तर ढोकामा गएपछि आधी कुरा भुल्नुहुन्छ, घरमा पुगेपछि आधी कुरा भुल्नुहुन्छ।
हजुर,
अनि औषधि कति बेला खाने, कहिले बोलाएको डक्टरलाई, के गर्ने भनेको थियो डक्टरले भन्ने कुरो बिरामीलाई धेरै थाहा हुँदैन।
हजुर,
त्यही भएर जहिले पनि आफन्तहरूलाई लिएर आउनुहोस्, छोराछोरीलाई लिएर आउनुहोस्, ताकि कतिपय कुराहरू बरु चाहिँ लेखेर लानुहोस् भन्छौँ कि हामी। लेखेर लग्यो भने बिरामीलाई राम्रो उपचार हुन्छ। र अनि त्यसपछि बल्ल तपाईँले अब फिजिकल एक्टिभिटी भइहाल्यो, खानपिन भइहाल्यो, मानसिक तनाव एकदमै कम लिनु पऱ्यो। र गभर्मेन्टको तर्फबाट अथवा हामीले चाहिँ बिरामीलाई के भन्छ भने फिजिकल एक्टिभिटी गर्ने ठाउँ खोइ त भने कि खाल्टै खाल्टो भएको बाटो छ, धुलै धुलो भएको बाटो छ। अस्तिको बाढी आएदेखि हेर्नुहोस् त आज त्यो ललितपुर त धुलोमै छ क्या, इमाडोलतिर जान धुलै धुलो छ।
हजुर, हजुर,
बिरामीलाई हिँड्नु त भन्छौँ नि हामीले, तर कहाँ हिँड्ने त नि? अनि कुनै एउटा पार्क छैन जहाँ गएर तपाईँले स्वस्थ हावा लिने ठाउँ पनि छैन कि आफ्नो फेरि गाउँमै जानु पऱ्यो, गाउँमा पनि स्थिति पनि छैन होइन सर, खेत पनि बाँधेको छन्, काम गर्ने मान्छे पनि छैन।
हजुर, हजुर, हजुर,
त्यही भएर गभर्मेन्टले चाहिँ के गर्नु पऱ्यो भने स्वास्थ्यलाई उपचार गर्ने होइन कि हामीले बिरामीलाई रोग नलाग्ने फेरि कसरी हो त भनेर त्यो किसिमको चाहिँ हामीले एक किसिमको चाहिँ के प्रोग्राम ल्याउनुपर्छ।
हजुर,
अब बालबच्चाहरूलाई कसरी हेर्ने, गर्भवती अवस्थामा भएका महिलाहरूलाई कसरी हेर्ने, गर्भ भइसकेपछि बच्चा पाइसकेपछि फिमेलहरूलाई हेर्नुहोस् त कस्तो किसिमको अवस्था हुन्छ, तिनलाई त मोटोपन घटाउनलाई के गर्ने भनेर कार्यक्रमहरू चलाउन एकदमै जरुरी छ।
हजुर, हजुर, हजुर,
स्कुलमा गएर हुन्छ कि गाउँघरतिर गएर हुन्छ कि हेल्थ पोस्टमा गएर हुन्छ कि पिएससी लेभलमा गएर हुन्छ कि, यो कुराहरू चाहिँ हामीले बिस्तारै गऱ्यो भने आजको यङ्गर जेनेरेसनलाई भोलिका दिनमा गएर रोग लाग्दैन।
हजुर,
भोलिको दिनमा गएर रोग लागिसकेपछि त्यो बच्चालाई बिचरा धेरै नै गाह्रो हुन्छ।
हजुर,
त्यही भएर इन्फ्रास्ट्रक्चर is very important.
हजुर। अब हामीले अहिले सरकारले मुख्य रोगहरू भनेर होइन, सुगर, मुटु, किडनी जस्ता रोगहरूलाई चाहिँ अब उपचारमा सघाइरहेको छ भने त्यो चाहिँ रोगै लाग्न नदिनका लागि होइन, प्रारम्भिक चरणमै बरु टेस्टकै लागि यदि त्यो काम गर्न सकियो भने मान्छे निरोगी हुन्छ।
हजुर, एक्ज्याक्टली, हजुर हजुर,
रोगीको उपचारमा खर्च गरिने पैसा मान्छे निरोगी भएपछि त कमसेकम जचाउन मात्रै हामीले दियौँ भने पनि ऊ निरोगी बन्छ, उसले आफ्नो घर परिवार पनि समेल्छ, समाजलाई पनि केही दिन्छ, सरकारलाई पनि केही दिन्छ, राष्ट्रलाई नि केही दिन्छ र मुलुक परिवर्तन गर्न सकिन्छ।
एक्ज्याक्टली, हजुर, अवश्य दिन्छ।
हरेक मानिस निरोगी रहनका लागि हामीले अहिले डाक्टर साहबले भन्नुभएका कुराहरूलाई एउटा व्यक्ति, घर, परिवार, समाजदेखि सरकारसम्मले मनन गर्न सक्यौँ भने अवश्य पनि हामी सुगर रोगलाई
हजुर,
सकभर त लाग्नै नदिने, लागिहालेमा पनि जहाँ छ त्यहीँ रोक्ने, त्यसबाट अगाडि बढ्न नदिने अवस्थामा पुग्न सक्छौँ।
त्यहीँ रोक्ने।
डाक्टर साहब, महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि दिनुभयो।
हजुर,
यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you, धन्यवाद, धन्यवाद।